हेलो साथीहरू है, हाम्रो साला छ यहाँ होइन, मेरो सालो बाबु हो, आफ्नै दिदी हो। हामी उसको दिदी मेरो घरको बुढीलाई हामी प्र्याङ्क गर्छौँ होइन, फोन कल प्र्याङ्क। कस्तो रियाक्सन आउँछ है सुन्नु होला। के भन्छ भने सालाले, अब भेनाले हिजो हामी काममा छौँ होइन, तनहुँतिर घरमा छ दिदी चाहिँ, उसको दिदी मेरो बुढी चाहिँ। अनि के भन्ने छौँ भने सालाले हिजो केटी भेनाले केटी भेट्न गएको हिजो बेलुका भनेर। अस्ति नै एउटा केटी छ क्या यही बाटोतिर हिँड्ने, अनि उसलाई अलिक शङ्का लाग्थ्यो, अनि भेट्न गएको हिजो बेलुका राति 1 घन्टा हराएको भन्छ होइन। कस्तो रियाक्सन आउँछ गाइस है, अन्तिमसम्म सुन्नु होला है। अब धेरै लङ टाइम बोल्न सक्छ सक्दैन। ल गाइस
दिदी अलि टाढो आउने ठाउँमा बस्नु त इम्पोर्टेन्ट कुरा छ। टाढो आउने ठाउँमा बस्नु नि इम्पोर्टेन्ट कुरा छ क्या। हिजो छ नि भेनाले सुने होइन, अलि टाढो आउने ठाउँमा बस्नु न। हिजो छ नि भेनाले त्यो अस्ति नै बाटो भेटेर केटी भन्थ्यो नि,
त्यो भेट्न गएको
उहाँ त्यो हाम्रो घर कोठा तल बर छ नि बर, हाम्रो कोठा तल बरको रुख छ नि त, हो त्यहाँनिर कुरा गरिरहेको थिएँ म, चोया गर्दै गएको, दुईजना तलतिर गएको थियो। तपाईँले मलाई अस्ति नै भनेको थियो नि रेकर्ड गर भनेर, त्यो रेकर्ड गर्नु त अँध्यारोमा रेकर्ड गर्नु मिल्दैन रहेछ, बत्ती बालेर तलतिर गएको थियो दुईजना। कसम कस्तो पत्याउँदैन। अनि 1 घन्टा पछि पो आएको थिएँ। कसम के हिजो। ल ल अहिले भेनाले मोबाइल चार्जमा राखेको छ। ल ल ठोट हावे
कल गर्छु भनेर चाहिँ होइन, हामी आफै कल गर्छौँ है, के भन्दो रहेछ है। हेलो, खै रिचार्ज कहाँ हाल्दा? के कुरा सुनेर?
दिदीलाई दिनु भन्नु।
नाटक के कुरा? ल देऊ त दिदीलाई। हेलो, किन? कहाँ छ विशाल? यहाँ म मोबाइल चार्जमा राखेर म तलतिर गएको फेरि। किन? के कुरा सुन्यो भन्छ? धेरै नगर, यहाँ मरि मरि काम गर्ने, यहाँ भर्खर यहाँ पानी त्यस नरिसाउने यार, थेत म त्यस्तो छैन के। अनि के कुरा भन्न, त्यसो नरिसाउन बुढी। बुढी हेलो हेलो। ल गाइज, बुढी रिसाएर फायर भएको छ, फोन लागेको छैन है। रियाक्सन सुन्नु होला अन्तिमसम्म। अब फकाउँछु है गाइज, धेरै बुढीलाई रिसाउनु टेन्सन दिनु हुन्न होइन, थाहा होला बुढीलाई टेन्सन दियो बुढी जसको पनि मन हो दुखिहाल्छ, हल्का टेन्सन दिएको। हेलो, खै दिदीलाई देऊ न। त्यस्तो नरिसाउनु बुढी, किन रिसाएको हो? किन भन्न के कुरा?
कसले भने के तँलाई बुढी भन्न? हामीले प्र्याङ्क गरेको भिडियो बनाएर साला र म सँगै छ। ओइ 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 ला रुइरहेछ गाइज है, रुइरहेछ गाइज, के गर्ने होला? बुढी रिसाएर फायर भइरहेछ गाइज है, के गर्ने होला? टेन्सन भएको छ। अब फोन काटिरहेछ, पुरै व्यस्त है, फोन काटिरहेछ।
पनि घरबाट नि बिगार्नु मान्छेलाई एकचोटि विश्वास गर्दैन।
हेलो दिदीलाई हामीले प्र्याङ्क गरे हो क्या साला र मैले, हामीले भिडियो बनाएको युट्युबमा हाल्नलाई, अनि कस्तो रियाक्सन आउँछ भनेर हामीले प्र्याङ्क गरेको। यो मोबाइलमा भिडियोमा प्र्याङ्क गर्दैन।
हो दिदी।
देऊ त दिदीलाई, यहाँ बस्नु।
भन्नु।
भिडियो।
भेनाले भिडियो बनाऊँ भनेर भने हो कि?
अहिले हामी बोलेको सबै भिडियोले क्याच गरिरहेछ। हामीले भिडियो खिचिरहेछ होइन, अब ल्याएर देखाइहाल्छ नि, युट्युबमा गएर हेरे नि हुन्छ।
युट्युब गएर हेर्नु त।
अनि त्यो दिदीलाई देऊ त एकचोटि, एकचोटि देऊ न, सम्झाउँछु म। हेलो हेलो, बोल्नुहोस् न एकचोटि। प्र्याङ्क भिडियो बनाएको कसो नबुझ्या, भिडियो बनाउँछ भने थाहा पाए नि। प्र्याङ्क भिडियो बनाऊ, मेरो आमा कसम प्र्याङ्क बनाएको हामीले। अह त अस्ति नि तँलाई त्यहाँ एकचोटि भेटाएर त्यो बोलाए मात्रै भन्थ्यो नि। कस्तो हामीले प्र्याङ्क भिडियो बनाएर साला र म यहीँ छ, भिडियो रेकर्ड गरेर सालाको मोबाइलमा, सालाको मोबाइलबाट भिडियो खिचेर अनि साला र म यहाँ चौतारामा छ, अनि प्र्याङ्क भिडियो बनाऊँ। अघि माथि सुरुमा फोन गर्ने बेलामा त माथि च्याम्पालाई गर्नु लागेको भिडियो होइन कि तँलाई प्र्याङ्क बनायो कि, कस्तो बुढीले कति माया गर्दो रहेछ बुढोलाई भनेर। अनि यहाँ सालाले पनि मानेको थिएन, रिसाउँछ दिदी भनिरहेको थियो। अनि केही हुँदैन भिडियो बनाउने हो साला भन भनेर हामी कुरा मिलाएर भने हो क्या। सालासँग बोल्न नपत्या भए
हो दिदी, मैले नबनाऊँ भन्दा भन्दा पनि भेनाले बनाऊँ कि बनाऊँ भने।
त रुया
नपत्ता नवराजलाई फोन गरेर सोध्नु त।
त रुया हो, बुढोको माया लाग्छ, बुढोको माया लाग्छ है, मलाई थाहा छ नि त है बुढोलाई माया गर्छ भनेर। माया गर्छ भने त बुढोलाई माया लाग्छ लाग्दैन भन् त ल पहिला भन्न त। माया लागेर रुया होइन, माया लागेर रुया होइन त। त्यही त हो नि, जो मान्छेले धेरै माया गर्छ नि त्यो मान्छेले अलिकति हल्का शङ्का गर्छ अरे क्या। त्यो कुरा याद गर्यो, त्यो कुरा चाहिँ याद गरे हुन्छ क्या। अघि हामीले फोन गर्दा कहाँ थियो नि, कहाँ थियो कि घरै थियो? होइन, अघि हामीले फोन गर्दा के कहाँ थियो नि? घर आएको नि थाहा पाएन।
घर आएको थाहा पाएन
पायो नि, किन नपाउनु नि, घर आएको नि घर आएको।
रिसले।
लुटो भुक मात्रै पार्नु गएको।
अनि हामीले प्र्याङ्क बनाएको अझ लामो, हामीले अझ आधी घन्टाको बनाऊँ जस्तो लागेको थियो, तर रुयो भनेर फेरि हामीले नबनाएको। ओइ ल ल, अब हामी तल भिडियो हामी एडिट गर्न जानु लागेको है। साल अघि बालुवा सक्यो क्या भर्खर, अनि सालाहरूमा जानु लाग्यो तल। अहिले चौतारामा बसेर हामी भिडियो बनाएर फेरि अहिले होइन होला। ल ल ओइ न 50 रुपियाँ भयो, 100 रुपियाँ मात्रै हाल, मलाई पुग्दैन, 50 रुपियाँ लोन काट्छ। एकछिन पख्न, अहिले म तँलाई अहिले म फोन गर्छु अनि हाल्छु। अनि यहाँ नरिसाएन ल। होइन हामीले भिडियो ल्याएर देखाइदिन्छ कि यहाँ हामी तँ बोलेको, यहाँ हामी क्यामेरामा यहाँ बसिरहेको छ होइन, क्यामेराको रेकर्ड गरेर। ल ल ल बाई, ल बाई बाई बुढी। ल सालासँग बोल्न एकताल बोल न।
हच्च गरे हो दिदी,
ल
हच्च गरे कि मैले नबनाऊ नबनाऊ भन्दा भन्दा नि भेनाले बनाऊ बनाऊ भनेको। कस्तो रहेछ पत्याउँदैन। ऊ भेनाले सब भेनाले खान लगाएको। ल ल ल
ओइ ल है, म अहिले कल गर्छु ल। ल बाई। ल साथीहरू होइन, बुढी धेरै रोएर होइन बोल्नु मानेन, अनि हल्का छोटो भयो होला, त्यसको लागि अब नेक्स्ट पार्ट 2 भनेर कमेन्ट गर्नु होला सबैले होइन। अरूचोटि कस्तो हुन्छ म योभन्दा डेन्जर रियाक्सन लिएर आउँछु है। आज हल्का भयो यो फर्स्ट प्र्याङ्क, मैले भिडियो अपलोड खासै नै गर्दिनँ, फर्स्टचोटि कस्तो हुँदो रहेछ रियाक्सन भनेर ट्राई गरेको है। मैले खालि मोबाइलमा अरूको युट्युबरहरूको प्र्याङ्क भिडियो देख्थ्यो, त्यही भएर कस्तो हुँदो रहेछ हाम्रो पनि ट्राई गरेको गाइस है। ल बाई बाई,
बाई
यता बाई गरौँ न तल।
Bye bye.